नमस्ते अनि फेरि पनि welcome back to Nepali guitar tutorial. आज हामी धेरै पुरानो गाना लजालो मुस्कानले प्रेयसी भन्ने सिक्न गइरहेछौँ। I hope you guys will enjoy it. Please अगाडि फर्स्टमा गाना हामी सिक्नुभन्दा अगाडि ट्युनिङ हेरौँ। As usual E A A D G B E, E स्ट्यान्डर्डमा छ गाना है। E A D G B E माथिदेखि तलसम्म, प्लिज यो नबिर्सिनु होला। अगाडि गानाको इन्ट्रो हेरौँ। म यहाँबाट पनि बजाउन मिल्थ्यो होइन यसरी, तर यहाँबाट बजाउँदा चाहिँ मैले कस्तो भने स्लाइड गर्नुपर्ने भयो क्या, यहाँ चाहिँ पुल गर्दा राम्रो सुन्छ क्या यसरी, यहाँ चाहिँ यस्तो हुने भयो क्या, त्यही भएर मैले यहाँबाट गरेको। तपाईँलाई मन लाग्छ भने तपाईँले सिम्पली स्लाइड गर्दा पनि हुन्छ यसरी सेकेन्ड र फर्स्ट स्ट्रिङबाट। म चाहिँ तपाईँलाई अहिले सेकेन्ड र थर्ड स्ट्रिङबाट देखाउनु गइरहेछु। सो फर्स्टमा 7 7, सरी थर्ड र सेकेन्ड स्ट्रिङको 9 8 दुईचोटि गर्ने, फेरि 9 8बाट स्लाइड गरेर 11 10मा जाने यसरी। अब ब्याक टु 9 8मा जाने, त्यसपछि पुल गरेर 7 7मा जाने यसरी। अब फेरि अगाडि गरे जस्तै, तर अब चाहिँ पुल नगरिकन फर्स्टमा चाहिँ स्लाइड गरेर पुल गर्ने, सेकेन्ड चोटि पालोमा चाहिँ पुल नगर्ने, स्लाइड मात्रै गर्ने। थर्ड चोटिको पालोमा सेम अगाडि गरे जस्तै पुल गर्ने। अब यसको यो सेक्सनको एन्डमा चाहिँ 7 7मा बजाउने, फेरि 9 र 8बाट पुल गरेर 7 7मा जाने, फेरि ब्याक टु 9 र 8मा आउने, अनि एन्ड गर्दाखेरि 7 7मा। गानामा हल्का पियानो पार्ट छ, त्यसलाई मैले गिटारले गरेको छु। सिम्पली गरेर डी कर्डमा मैले होइन फिङ्गर पोजिसन फोर्थदेखि फर्स्टसम्म ओपन सेकेन्ड थर्ड सेकेन्ड होइन, यसमा फर्स्टमा मैले फोर्थ थर्ड सेकेन्ड स्ट्रिङ बजाएको छु, यसरी ओपन गर्छु, अनि थर्ड चोटिको पालो फर्स्ट र सेकेन्ड स्ट्रिङसँगै बजाउँछु, अनि फेरि ओपन गर्ने। ठिक छ, बिस्तारै हेरौँ है। फर्स्टमा चाहिँ मैले फोर्थ थर्ड सेकेन्ड स्ट्रिङ गरेको छु होइन, फेरि एकछिन हेर्नु बिस्तारो। अब सेकेन्ड चोटिको पालोमा चाहिँ सिम्पली थर्ड र सेकेन्ड स्ट्रिङ गर्छु, सुरुमा ओपन गर्छु, अनि सेकेन्ड र फर्स्ट स्ट्रिङ गर्छु, अनि फेरि ओपन गर्छु। स्टार्टिङ गर्दा चाहिँ तिनवटा स्ट्रिङ बजाउँछु, अनि यसपछि के आउँछ भने मैले हल्का आफै हल्का मोडिफाई गरेर बनाएको छु। फोर्थ र थर्ड स्ट्रिङको 7 7मा बजाउने, फेरि फोर्थ स्ट्रिङको चाहिँ 7बाट 9मा ह्यामरिङ गर्ने, अनि ब्याक टु 7 7मा जाने। अब फिफ्थ स्ट्रिङको 9बाट 7मा ब्याक स्लाइड, अनि फेरि 5मा जाने। अब यहाँ चाहिँ कस्तो भएको छ भने यसरी फोर्थ थर्ड स्ट्रिङलाई म्युटिङ गरेर यसरी सिधै हामीले अब खास हामीले सिम्पली यसरी गर्दा पनि हुन्छ, तर ओरिजिनलमा चाहिँ यसरी गएको छ होइन। अब तपाईँलाई मनपर्छ भने फिफ्थ फोर्थ थर्डलाई पनि तपाईँले म्युटिङ गरेर यसरी गर्दा पनि भयो। त्यसपछि 10मा जाने सेकेन्ड स्ट्रिङको, 8मा, 7मा, थर्ड स्ट्रिङको 9मा, त्यसपछि सेकेन्ड स्ट्रिङको 7मा ब्याक, अनि फेरि त्यही रिपिट हुन्छ। थर्ड स्ट्रिङको पालो 8 10, फेरि 8बाट अनि 7मा स्लाइड गर्ने, फेरि 8मा आउने। अब अब सेकेन्ड स्ट्रिङ सेभेनमा बजाउने, फेरि एटबाट सेभेनमा फुल गर्ने। अब थर्ड स्ट्रिङको नाइनमा दुईचोटि, सेभेनमा दुईचोटि, फेरि नाइनमा बजाउने, नाइनबाट इलेभेनमा स्लाइड गर्ने, ब्याक टु नाइनमा, सेभेनमा एन्ड नाइनमा। हामीले भर्खरै हेरेको इन्ट्रोको कर्डहरू हेरौँ होइन। त्यो कर्ड मैले तपाईँलाई देखाएको थिएँ त्यसो भने तपाईँहरूले होइन, मैले तपाईँलाई अब देखाउन आँटेको कर्डमा तपाईँले सेम यही फर्मुला तपाईँले त्यो तिनटै कर्डमा चलाउँदा हुन्छ होइन। साउन्ड्स लिटल लाइक पियानो हुन्छ नि। डी, बी माइनर, जी अनि ब्याक टु डी। मैले डीमा सेम त्यही पियानो टाइपले बजाएको टाइपले गरिरहेको छु होइन। बजाउँदै ओपन गर्दै बजाउँदै ओपन गरिरहेको छु होइन। डीमा ओपन, अब बी माइनरमा जाँदाखेरि चाहिँ फेरि त्यसरी नै थर्ड सेकेन्ड बजायो होइन, फेरि माथिको रुट नोट गरौँ होइन, कर्डको रुट नोट गर्ने, फेरि third second root note, second first root note गर्दै क्या। डीमा त्यही गर्छु मैले, बीमा पनि सेम त्यही, जीमा पनि सेम त्यही। अब हामी यो गानाको मेन इन्ट्रो मेलोडीहरू साउन्ड्स रियली नाइस। म तपाईँलाई बिस्तारो बजाएर देखाउँछु and then break it down है। यो छ अगाडिको मेन इन्ट्रो मेलोडी। फर्स्टमा यसो के भइरहेछ भने थर्ड स्ट्रिङको टूबाट फोरमा बजाउने, फेरि सेकेन्ड स्ट्रिङको थ्रीबाट फाइभमा स्लाइड गर्ने। अब सेकेन्ड र फर्स्ट स्ट्रिङको फाइभ थ्रीबाट स्लाइड गरेर फाइभ र सेभेनमा आउने। तपाईँहरूलाई सेकेन्ड स्ट्रिङको थ्रीबाट फाइभमा गर्न स्लाइड गर्न तपाईँलाई गाह्रो लाग्छ होइन, तपाईँले चाहिँ स्लाइड गरेर फेरि अर्को स्लाइड गरिहाल्नुपर्छ होइन। तपाईँलाई यो गाह्रो लाग्यो भने सिम्पली तपाईँले सिम्पली माथि पनि ह्यामरिङ गर्ने, अब सिङ्गल सिङ्गल नोट गरेर यसो गर्दा नि भयो तपाईँहरूले। तर मलाई चाहिँ स्लाइड गर्दा साउन्ड्स रियली नाइस है। अब फर्स्ट स्ट्रिङको 5 7 5मा ह्यामर पुलिङ। अब सेकेन्ड र फर्स्ट स्ट्रिङको 7 5मा बजाउने दुईचोटि, अब 5 3मा एकचोटि, 3 2मा एकचोटि, अब थर्ड स्ट्रिङको 4 र 3मा एकचोटि। अब सेकेन्ड स्ट्रिङको थ्रीमा बजाउने, फर्स्ट स्ट्रिङको टूमा, सेकेन्ड स्ट्रिङको फाइभमा, थ्रीमा, अब 2 3 2मा ह्यामर पुलिङ, अनि फेरि थर्ड स्ट्रिङको फोरमा। फोरमा आइमा हालेँ, अब फेरि एकचोटि फोरमा आउने, टूमा जाने, फेरि थर्ड स्ट्रिङको। यो गरिसकेपछि अब फेरि टूबाट फोरमा ह्यामरिङ, थ्रीबाट फाइभमा स्लाइड। अब सेम त्यही फेरि अगाडि गरेपछि फाइभ र थ्रीबाट स्लाइड गर्ने, सेभेन फाइभमा, ब्याक टु फाइभ र थ्रीमा। अब यो हेरौँ, सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङको 8 7मा, फाइभ र थ्रीबाट स्लाइड गरेर हामी 8 र सेभेनमा आउने, यसरी 8 र सेभेनमा आयौँ। त्यसरी 8 र सेभेनमा स्लाइड गरेर आएपछि 7 5 गर्ने, अब फाइभ र थ्रीबाट स्लाइड गरेर 7 5मा जाने अनि ब्याक टु फाइभ र थ्रीमा आउने, त्यसपछि अब 3 र 2।
5 र 3मा बजाउने, दुईचोटि साइड गरेर 7 5मा आउने, ब्याक टु फेरि 5 र 3मा जाने। फर्स्ट चोटिको पालोमा चाहिँ यति छ, सेकेन्ड चोटिको पालोमा सेम गर्ने। हामीले अघि यतिसम्म हेरेको थियौँ। अनि सेकेन्ड चोटिको पालो एन्डमा चाहिँ गर्ने 3 2 गर्ने, फर्स्ट र सेकेन्ड स्ट्रिङको 5 3 गर्ने, फेरि 5 3बाट साइड गरेर 7 र 5मा आउने। भर्खरै हेरेको मेन इन्ट्रो मेलोडीको कर्डहरू D, B minor, A, back to D. Chord simple छ। फर्स्टमा D, B minor, A अनि D, D, B minor, A, D। गानाको रिदम प्याटर्न हेरौँ होइन, त्यस्तो मैले त्यस्तो खास केही छैन, सिम्पली मैले धेरै कम्प्लिकेट नगरिकन फर्स्टमा मैले जस्तो डी कर्ड बजाउँदाखेरि होइन, डी बजाएँ भने मैले माथिको सुरमा रुट नोटलाई बजाइरहेको छु होइन, दुईचोटि गर्छु डाउन डाउन, थर्डचोटि पालोमा सबै होल कर्ड गर्छु, फेरि डाउन अप। लजालु मुस्कानले प्रियसी छोरी down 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 up. दुईचोटि डाउनमा चाहिँ माथिको हल्का बेस नोट मात्रै गरेको छु मैले, अनि थर्डचोटिको पालोमा फुल कट गर्छु, फेरि डाउन अप डबल टाइममा डाउन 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 डाउन। अब गानाको कर्डहरू होइन, फेरि फिलअप नम्बर 1 र फिलअप नम्बर 2 हेरौँ। D, B minor, G, fill up number 1 भयो, तपाईँले देख्नुभयो। लजालु मुस्कानले प्रियसी। फोर्थ स्ट्रिङको 5 7, थर्ड स्ट्रिङको 4 5 4, ब्याक टु फोर्थ स्ट्रिङको 7 5, अनि फेरि थर्ड स्ट्रिङको 6मा एन्ड गर्ने। साउन्ड्स रियली वियर्ड है, तर सेम यस्तै छ। लजालु मुस्कानले प्रियसी, ठ्याक्क एमा आयो। फिलअप नम्बर 2 यो डी कर्ड बजाएँ मैले होइन, फेरि कान्छी औँला फर्स्ट स्ट्रिङको थर्डमा लगेको छु यसरी, फेरि मैले सबै पिक गर्छु यसरी, यसरी बजाएँ मैले होइन यो कर्ड। अब फेरि टूमा, अब मैले टूमा बजाएँ, फर्स्ट स्ट्रिङको टूमा, अनि ओपन। फर्स्टमा चाहिँ खास के भइरहेछ भने यहाँ यस्तो भएको छ, तर फर्स्टको नोट चाहिँ मैले कर्डसँग बजाएको छु, डी कर्डसँग। अब सिङ्गल सिङ्गल, अब फेरि डी कर्ड बजाउने अनि ओपन गर्ने, फर्स्ट स्ट्रिङ ओपन, अब सेकेन्ड स्ट्रिङको 2 र 3। फर्स्टको नोट कर्डसँगै गर्छु, 3, फर्स्ट स्ट्रिङको 3मा, फेरि 2मा ओपन, फेरि कर्डसँगै गर्ने, फर्स्ट स्ट्रिङको 2, अब कर्ड बिना सिङ्गल नोट फर्स्ट स्ट्रिङको ओपन, फेरि सेकेन्ड स्ट्रिङको 2 र 3। गानाको सोलो नम्बर 1 हेरौँ।
फर्स्टमा यतिसम्म हेरौँ। सेकेन्ड स्ट्रिङको 12मा बजाउने, फेरि 14मा, फेरि हल्का बेन्ड गर्ने, हाफ बेन्ड भनौँ न, अनि एकछिन रोकेर एकछिन पज गर्ने, त्यसपछि फेरि 14मा बेन्ड गर्ने हाफ, अनि ब्याक 12मा जाने सेकेन्ड स्ट्रिङको। अब फर्स्ट स्ट्रिङको 14मा, फेरि 12बाट 10मा स्लाइड गर्ने, 9मा फर्स्ट स्ट्रिङको, फेरि सेकेन्ड स्ट्रिङको 12मा, फेरि बिस्तारै। अब सेकेन्ड स्ट्रिङको 12 14, फर्स्ट स्ट्रिङको 12मा, अब सेकेन्ड स्ट्रिङको 12 14, फर्स्ट स्ट्रिङको 12, अब 12मा बजाउने, फेरि सेकेन्ड स्ट्रिङको पालोमा फेरि 12मा बेन्ड गर्ने, सो 10मा जाने फर्स्ट स्ट्रिङको। अब यो गर्ने, अब फर्स्ट स्ट्रिङको 12बाट 10मा पुल गर्ने, सेकेन्ड स्ट्रिङको 12मा अनि फर्स्ट स्ट्रिङको 10मा। यो होल सेक्सन फेरि बिस्तारै हेरौँ। अब फेरि रिपिट गर्ने, यहाँसम्म त्यही सेम हो। अब हल्का चेन्ज छ यहाँ, सेकेन्ड स्ट्रिङको 12 14, फर्स्ट स्ट्रिङको 12, अब फेरि 12मा बजाउने, अनि सेकेन्ड स्ट्रिङमा फेरि 12मा बेन्ड गर्ने, अनि 10मा जाने फर्स्ट स्ट्रिङको। अब यो हेरौँ, सेकेन्ड स्ट्रिङको 12मा बजाउने, अनि अब 12बाट 10मा पुल गर्ने, अनि फेरि 11मा बजाउने, अब 14बाट 12मा पुल गर्ने, सोह्रमा 14मा बजाउने, 14बाट 12मा पुल गर्ने, फेरि थर्ड स्ट्रिङको 14मा। अब यो हेर्ने, फर्स्ट स्ट्रिङको 12बाट 14मा स्लाइड, फेरि 12बाट 4 यसरी ह्यामरिङ गरेर 12 14मा ह्यामरिङ गर्ने, फर्स्टमा स्लाइड गर्ने, फेरि ह्यामरिङ गर्ने 12 14मा, ब्याक टु 12मा, फेरि सेकेन्ड स्ट्रिङको 15मा। अब यो हेरौँ, फर्स्ट स्ट्रिङको 12बाट 10मा पुल गर्ने, सेकेन्ड स्ट्रिङको 12 10, अनि एन्ड गर्दाखेरि फर्स्ट स्ट्रिङको 10मा डीमा आयौँ हामी। माथिबाट नोट थप्यो भने डी हुन्छ, थर्ड स्ट्रिङको 11मा। सोलो नम्बर 1को कर्ड हेरौँ, D full B minor A major, यो फेरि एकचोटि रिपिट हुन्छ होइन। अनि त्यसपछि G A back to D. Solo पछिको गानाको कर्डहरू, त्यसपछि फिलअपहरू 3 4 5 6 7 D A G। यहाँ के भइरहेछ भने माया डी बजायौँ, ए गऱ्यौँ, फेरि जी, ब्याक टु डी गऱ्यौँ। डिएजी गर्दाखेरि अघि एउटा फिलअप आइसक्यो, फिलअप नम्बर 3, त्यो हेरौँ ल एकचोटि, तपाईँले सुन्नुहुन्छ होला यहाँ। Fill up number 3 थर्ड स्ट्रिङको 7बाट 6मा पुल गर्ने, फोर्थ स्ट्रिङको 9मा, त्यसपछि थर्ड स्ट्रिङको 6 7 9 7, त्यसपछि सेकेन्ड स्ट्रिङको 8मा। Fill up number 3। अब अरू पनि हेरौँ। फिलअप नम्बर 4 तपाईँले भर्खर सुन्नुभयो होला। थर्ड स्ट्रिङको 6मा बजाउने, फेरि 7बाट 6मा पुल गर्ने, फोर्थ स्ट्रिङको 9मा, थर्ड स्ट्रिङको 6मा, अब फोर्थ स्ट्रिङको 9 7 9 गर्ने, फेरि थर्ड स्ट्रिङको 6मा अनि 7मा। फिलअप नम्बर 4। फेरि अब कर्ड हेरौँ, D A, fill up number 5। कस्तो भइरहेछ भने स्लाइड गरेर माथिबाट स्लाइड गरेर 8 र 7मा आउने, त्यसपछि तिनचोटि आउने, अब 7 र 5मा फेरि तिनचोटि, अब 7 5बाट स्लाइड गरेर 8 र 7मा आउने, यसरी। फेरि बिस्तारै हेरौँ। अब अरू हेरौँ। Fill up number 6। Fourth स्ट्रिङको 6 7 9, third स्ट्रिङको 6 7 9 7, अब 9 र 8बाट स्लाइड गरेर 11 र 10मा आउने। अब हेरौँ, अब गाजल भन्दाखेरि बी माइनर आउँछ, गाजलु आँखाले। फिलअप नम्बर 7। अगाडि गरेपछि सेम डी कर्डमा गर्थ्यौँ नि हामीले, यहाँसम्म सेम छ। अब अलिकति चेन्ज के छ भने सरी यति चेन्ज छ। फर्स्ट स्ट्रिङको 2बाट ओपनमा पुल गर्ने, सेकेन्ड स्ट्रिङको 3मा जाने, फेरि ओपन गरेर 2मा आउने फर्स्ट स्ट्रिङको, यसरी। गाना कर्ड फेरि एकचोटि सिम्पली तपाईँलाई छिटो छिटो देखाउँछु होइन। मायालु डी केही त बोल न ए जी चाहन्छु तिमीलाई भन न डी, यो दुईचोटि हुन्छ, त्यस पछाडि बी माइनर आउँछ। गाजलु आँखाले हेर बी माइनर गर अनि फेरि ब्याक टु डी आउँछ। अब यो गानाको सेकेन्ड सोलो आउनुभन्दा अगाडि स्ट्रिङ्स हल्का स्ट्रिङ्सको सोलो छ, तँलाई म बाहिर देखाउँछु बिस्तारो। यो हेरौँ। अब फर्स्टमा फर्स्ट स्ट्रिङको 10मा बजाउने, फेरि 9मा, फेरि सेकेन्ड स्ट्रिङको 12मा जाने, अब फेरि 10मा जाने। अब सेकेन्ड स्ट्रिङको 10 8 7, थर्ड स्ट्रिङको 9 र 7। अब यो हेरौँ, थर्ड स्ट्रिङको 7 9, सेकेन्ड स्ट्रिङको 7 अनि ब्याक टु थर्ड स्ट्रिङको 9मा। त्यसपछि अब सेकेन्ड स्ट्रिङको 10मा, त्यसपछि फर्स्ट स्ट्रिङको 7मा, ब्याक टु सेकेन्ड स्ट्रिङको 10मा, 7 10, अनि फेरि ब्याक टु फर्स्ट स्ट्रिङको सेभेनमा, फेरि नाइनमा फर्स्ट स्ट्रिङको, अनि फेरि 10। यहाँ फेरि बिस्तारै हेरौँ। अब फर्स्ट स्ट्रिङको 14मा, फेरि 12मा बजाउने, फेरि 14बाट 12मा पुल गर्ने, फेरि सेकेन्ड स्ट्रिङको 15मा। यहाँ लाग्ने कर्डहरू होइन गाना चाहिँ। डी डी नै भइरहेको छ, ए डी दुईचोटि गर्ने होइन, फेरि ए गर्ने, फेरि ब्याक टु डीमा जाने। A back to D. अब यो गानाको अर्को सोलो हेरौँ, तल एकछिन फेरि बिस्तारै बजाउँदै आउँछु। के भइरहेको छ भने फर्स्टमा फर्स्ट स्ट्रिङको फाइभमा बजाउने, सेकेन्ड स्ट्रिङको सेभेनमा, अब थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङको सेभेन बजाउने यसरी। अब थर्ड र सेकेन्ड स्ट्रिङको सिक्स र फाइभमा बजाउने, त्यसपछि सेभेन सेभेनमा आउने। अब फोर्थ स्ट्रिङको सेभेन नाइन, थर्ड स्ट्रिङको सिक्समा बजाउने, फेरि सेभेनबाट सिक्समा पुल गर्ने, अनि ब्याक टु फोर्थ स्ट्रिङको नाइनमा। अब थर्ड र सेकेन्ड स्ट्रिङको नाइन र एट, फेरि सेभेन सेभेन, अनि ब्याक टु नाइन र एटमा। अब यो हेरौँ, सेकेन्ड स्ट्रिङको फाइभमा बजाउने, फेरि सेभेनबाट फाइभमा पुल गर्ने, थर्ड स्ट्रिङको सेभेनमा, ब्याक टु सेकेन्ड स्ट्रिङको फाइभमा। अब सेकेन्ड र फर्स्ट स्ट्रिङको एट र सेभेनमा, फेरि सेभेन फाइभमा, ब्याक टु एट र सेभेनमा। अब सेकेन्ड स्ट्रिङको एट, फर्स्ट स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको 10 र अनि फेरि एटमा, अनि फेरि यो सेक्सन एन्ड गर्दाखेरि चाहिँ 7 5 5 3 3 2। भर्खरै हेरेको सोलोको कर्ड पनि हेरिहालौँ। D A G D A G D D A G and back to D. अब यो गानामा अझै तिनवटा फिलअप छ, नम्बर 8 9 10, त्यो हेरौँ है। गाना चाहिँ म तपाईँलाई चाहिँ बार देखाउँछु and then break it down. Fill up number 8, third स्ट्रिङको 7 6, fourth स्ट्रिङको 9, ब्याक टु थर्ड स्ट्रिङको सिक्समा। अब फोर्थ स्ट्रिङको 9 7 9, थर्ड स्ट्रिङको सेभेनमा, सेकेन्ड स्ट्रिङको एटमा। अब अर्को फिलअप हेरौँ।
छु सधैँ नै साथमा।
फिलअप नम्बर 9, सेकेन्ड स्ट्रिङको एटबाट सेभेनमा पुल गर्ने, थर्ड स्ट्रिङको नाइनमा, ब्याक टु सेकेन्ड स्ट्रिङको सेभेनमा। अब थर्ड स्ट्रिङको नाइनबाट सेभेनमा पुल गर्ने, फोर्थ स्ट्रिङको नाइनमा, त्यसपछि थर्ड स्ट्रिङको सेभेन नाइन हुँदै सेकेन्ड स्ट्रिङको सेभेनमा आउने। अब अर्को फिलअप हेरौँ। हामीले अघि हेरिसकेको छौँ, एट र सेभेनमा पुल गर्ने, त्यसपछि तिनचोटि बाउने, सेभेन फाइभमा तिनचोटि बाउने, अब सेभेन फाइभबाट फेरि ब्याक टु सेभेन एटमा पुल गर्ने, 8 7 7 8। अब अर्को हेरौँ। हामीले पनि अगाडि हेरिसकेको छौँ, तर अगाडिकोमा चाहिँ डबल स्लाइड गरेको छौँ एन्डमा, यहाँ चाहिँ सिङ्गल मात्रै गरेको छ। 6 7 9 फोर्थ स्ट्रिङको थर्ड स्ट्रिङको 6 7 9 ब्याक टु 7, फेरि 9 र 11मा स्लाइड। अगाडिको चाहिँ हामी अहिले गानाको एन्डतिर आइसकेको छौँ होइन, हल्का चेन्जेसहरू छ त्यो हेरौँ।
लजालु मुस्कानले
हामीले अगाडि हेरिसकेको छौँ,
मन मेरो तिमी।
हल्का चेन्ज के छ भने अगाडि गरेको चाहिँ हल्का चेन्ज यति मात्रै ओपन गरेर टूमा आएको छौँ। अरू पनि हेरौँ,
लजालु मुस्कानले प्रेयसी
यहाँ अर्को छ, यो अर्को फिलअप हो, यो हेरौँ। थर्ड र सेकेन्ड स्ट्रिङको सेभेन सेभेन बजायौँ, पाँचचोटि बजाएर अब 6 5मा आउने, फेरि 4 3मा, अब 4 3बाट स्लाइड गरेर 6 5मा आउने। अरू हेरौँ अब। अब लास्टमा हल्का चेन्ज यहाँ छ, अब यो हेरौँ है। हामीले त्यो डी कर्डमा बजाए जस्तै फर्स्टमा 3 3 2 open 2 open, त्यसपछि सेकेन्ड स्ट्रिङको टूमा आयौँ, त्यसपछि थ्रीमा आएको थियौँ। अब जब थ्रीमा आउने बित्तिकै यसो गरिहाल्ने, सेकेन्ड स्ट्रिङको थ्रीमा आयौँ, फर्स्ट स्ट्रिङ ओपन गर्ने, फेरि टूबाट पुल गर्ने, अनि फेरि त्यो रिपिट गर्ने एकचोटि। फेरि यो होल सेक्सन बिस्तारै हेरौँ, अगाडि हामीले हेरिसकेको छौँ यो चाहिँ। यसरी फेरि गाना गएको छ, हामीले अगाडिको इन्ट्रो हेरिसकेको छौँ। फेरि एकचोटि लास्टमा थ्रीमा बजाउने, सेकेन्ड स्ट्रिङको फर्स्ट स्ट्रिङ ओपन गर्ने, अनि फेरि टूमा बजाएर पुल गर्ने ओपनमा, फेरि त्यसलाई एकचोटि फेरि रिपिट गर्ने, जम्मा जम्मा दुईचोटि हुन्छ। सो त्यति नै थियो लजालो मुस्कानले प्रेयसी भन्ने गाना। I hope you guys will enjoy it. Please do keep supporting Nepali Guitar Tutorial, and then I will see you very soon. Till then, take care and have fun.